नेपालकै सुप्रसिद्ध कलाकार, जो पढे लेखेको विद्वान कलाकार, आवाजका राजा प्रमोद खरेलसँग यसचोटिको स्टेज सेयरमा हामी पनि सँगै छौँ। सोलुखुम्बुको फुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 स्थित मुक्ली बजारमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ प्रमोद सर।
थुलुङ। धन्यवाद। हाम्रो इन्द्रेणीसँग हाम्रो प्रमोद एन्ड परम्परा ब्यान्ड नै भेट भएको छ होइन।
आहा, एकदम
अब यो इन्द्रेणीसँग परम्पराको मिलन पनि घुर्मीमा हामी भेट भएको छ। अब भरे सोलु पुग्दैछौँ, सोलुमा पुगेर झन् बवाल गर्नेछौँ।
हजुर।
यत्रो जम्बो इन्द्रेणी छ, यता हाम्रो परम्पराको साथीहरू हुनुहुन्छ। हामी यो मिलन चाहिँ मिठो भयो।
अनि सुन्नुहोस् न, प्रमोद परम्परा, इन्द्रेणी पनि कल्चर परम्परा एउटै ठ्याक्कै रहेछ कि
हो।
एउटा गीत जाओस् न यो प्रकृतिलाई हेर्दाखेरि।
ओ एउटा गीत भन्दा पनि कृष्ण कँडेलजी यस्तो मृदुभाषी, यस्तो मिलनसार, यस्तो हँसिलो रसिलो होइन।
हजुर
अनि चाहिँ अब आउँदा आउँदै घुर्मीमा प्यास मेटेको, बिच बाटैमा बुढाबुढी भेटेको होइन, हो कि होइन?
हजुर।
अनि एकअर्कामा माया माग्दैछौँ, अब हामी उकालो लाग्दैछौँ।
अनि मङ्सिर पुस माघ आउँछ, फागुन पछि चैत, मेरी बुढी यहाँ भयो हजुर के भन्लान् खै त। मैले त्यति बेला भनौँ उहाँको बुढी को, यता किन ल्याउनु भएन, कि छ र यतै जो हो।
भन्ने बित्तिकै यहाँ आउन पाउँदिनन्, त्यसै पनि कन्सर्टमा त आउँदै आउँदिनन्। मनको तिर्खा मनैमा मेटौँला, भाग्य भए कुनै दिन भेटौँला।
यसै गरी एक घन्टा गाउनु है, इन्द्रेणीमा सँगसँगै आउनु है भन्नुभएको छ दर्शकले त्यहाँबाट।
दर्शकलाई ए हुन्छ ल, अब इन्द्रेणीमा हामी आउँला। हामी अहिले पनि इन्द्रेणीमै छौँ होइन, त्यही भएर पनि अब हामी सबै परम्परा टिमै एकचोटि समय मिलेसम्म र तपाईँले निम्ता दिएपछि त हामी नआउने कुरै आएन।
हजुर हजुर। दर्शकवृन्द, नेपालभरि हरियाली, जताततै हेर्दा हराभरा, प्रमोद खरेल मात्र आउनुहुन्न, उहाँको ब्यान्ड आउँछ, उहाँकै परम्परा सबैसँग रमाएर एक दिन हामी बस्छौँ इन्द्रेणी मार्फत हरेकको घर घरमा दिलैभित्र पस्छौँ।
तपाईँलाई पेटको समस्या छ, खानु कुरिलो, बोली मात्रै हँसिलो होइन, यो स्वर पनि सुरिलो। अब बाटैमा थोरै थोरै खाजा खाउँला, जाउँ बरु अगाडि जाउँला।
हेर्नु। ल।